आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा मकवानपुर जिल्लाबाट एकजना ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ, हाम्रो आदरणीय पास्टर बाबा पनि हुनुहुन्छ। उहाँसित आज हामी उहाँ विष्णु राम पर्जा गुरुबासित विशेष गरी चेपाङ समुदायबाट कसरी प्रभुमा आउनुभयो, साथसाथै के कति परिवर्तनहरू भयो त्यो समुदायमा उहाँ मार्फत भन्ने कुरामा केन्द्रित रहेर हामी छोटो मिठो कुराकानी गर्नेछौँ। गुरुबा जय मसीह।
जय मसीह।
तपाईँ एउटा चेपाङ समुदायबाट प्रभुमा आउनुभयो होइन, हजुर चाहिँ कसरी आउनुभयो यो बताइदिनु न गुरुबा।
हजुर, म चाहिँ 18 वर्षको उमेर थियो पहिला नै।
हजुर।
हाम्रो गाउँमा काँकाटा गाविसको माइसिराङ भन्ने ठाउँमा येशू ख्रीष्टको बारेमा त्यहाँ सङ्गति गरिरहन्थ्यो, प्रचार प्रचार भइरहन्थ्यो। त्यहाँ विश्वासीहरू थियो 3-4 जना। त्यहाँ चाहिँ येशूको नाउँमा बिरामी निको हुन्छ भनेर हल्ला थियो।
हजुर।
त्यही भएर म आफै पनि बिरामी थियो। खुट्टा दुख्ने, खुट्टा नचल्ने खालको थियो मसँग। त्यो रोगले सताइरहेको थियो मलाई। त्यही भएर म माइसिराङ भन्दा पुगेपछि मलाई प्रार्थना गरेँ अनि म निको भयो। निको भएपछि म त्यहाँ चर्चमा जान थाल्यो।
भनेपछि यसरी विश्वास गर्नुभयो। अनि गुरुबा तपाईँलाई बप्तिस्मा चाहिँ कसले दिनुभएको थियो त्यो बेला? यो कति सालको कुरा थियो अन्ताजी?
मलाई बप्तिस्मा चाहिँ 2032 सालमा मलाई बप्तिस्मा दियो। जब 20 वर्ष पुग्यो दिइहाल्यो, लियो।
बप्तिस्मा लिइहाल्नुभयो। अनि कसले बप्तिस्मा दिनुभएको थियो त्यो बेला?
हामीलाई काठमाडौँबाट आएर यो पास्टर एनसिपको
हजुर। पास्टरबाहरूले बप्तिस्मा दिनुभयो।
पास्टरबाहरूले बप्तिस्मा दियो।
अनि गुरुबा अब त्यो बेला यो माइसिराङ राक्सिराङ भनेको यो चेपाङहरूको बस्तीको एरिया होइन, अनि त्यो बेला चेपाङ दाजुभाइहरूको अवस्था के थियो? तपाईँ भनौँ न भर्खर भर्खरको लक्का जवान सानै भनौँ न 18-20 वर्षको हुँदा के थियो अवस्था त्यो बेलाको भनिदिनु न।
त्यो बेलामा त अति नै अब दुर्गम क्षेत्र हो। अब सहर बजार छैन त्यहाँ, गाडी हिँड्दैन, गाउँको गाउँ हो, खुट्टाले हिँड्ने, हिँडेर नै वारिपारी पुग्ने, सङ्गति जाने, त्यस्तै चलन थियो।
गाउँको गाउँ।
बजार जानलाई 7 घन्टा लाग्थ्यो।
हजुर।
7 घन्टा गयो भने गाडी देख्थ्यो अलिअलि, तर पनि केही पनि देख्दैन। बजार जाने बेलामा हामीहरू खुट्टाले हिँड्ने, मकै कोदो बेच्नु लान्थ्यो। त्यसै गरेर हामीले चाहिँ आफ्नो जीवन धान्थ्यो।
अनि त्यो बेला चेपाङ दाजुभाइहरू घर बनाएर बसेका थिए कि ओराडमै थियो कि? त्यो बेलाको अवस्था कस्तो थियो बस्ने?
घर त घरै थियो, तर खरको छानो थियो, सबैको खरको छानो, जस्ता त देख्दै घरै हो,
खरको छानो मात्रको घर थियो। अनि त्यो बस्तीहरू कस्तो थियो? बाक्लो थियो कि फाटोफुट्ट?
बाक्लो होइन है। एउटा गाउँमा 2 घर, अर्को गाउँमा 1 घर। आफ्नो ससुराको घर जाने बेलामा 3 घन्टा लाग्थ्यो। ससुराको एउटा मात्रै घर, वारिपारी चाहिँ नि हामी कराएर बोलाउँथ्यौँ।
अनि त्यो बेला कोही कोही ओराडमा पनि बस्थे कि अर्थात् सबै खरकै छानोमा बस्थे, के थियो?
त्यहाँ चाहिँ खरकै छाना हो, ओडारमा थिएन।
ओराडमा बस्ने थिएन त्यो बेला?
ओडारमा चाहिँ अलिक टाढो थियो हाम्रो गाउँभन्दा टाढो।
अलि टाढाको मान्छेहरू चाहिँ ओराडमै बस्थे चेपाङहरू।
ओडारमा बस्थ्यो, दुई तिन घर बस्थ्यो। काँकाटाको शिलाधनी भन्ने ठाउँमा सिलिङ्गीको मुनि त्यहाँ चाहिँ शङ्करे प्रजा चाहिँ ओडारमा बस्थ्यो।
ओराडमा। ए भनेपछि हजुरको बुवा लगायत मानिसहरू जो चेपाङ थिए माइसिराङमा, उहाँहरू सबै खरको छाना थियो, त्यहाँ बस्नुहुन्थ्यो।
हजुर, हजुर, माइसिराङ, हजुर।
अनि हजुर चाहिँ त्यहाँ भनौँ न एउटा चेपाङ बस्तीमा चेपाङ गाउँमा हुर्केको बढेको मान्छे होइन, तपाईँ कतिसम्म पढ्न पाउनुभयो? स्कुल थियो त्यो गाउँमा पहिले?
त्यो स्कुल जम्मा 4 क्लास थियो, चारसम्म 4 क्लाससम्म पढ्नु पाउँथ्यो।
4सम्म।
त्यो पनि हामी 17-18 वर्ष पुगेर मात्रै स्कुल जानु सक्थ्यौँ। धेरै ओह्रालो थियो, पहाड थियो, त्यो गाउँघरमा कोही थिएन। हामी 2 जना 3 जना साथीहरू मिलेर जान्थ्यौँ।
हजुर,
त्यो ठाउँमा चाहिँ नि बल्ल बल्ल 4सम्म पढ्नु पायो।
तपाईँ 4 क्लाससम्म पढ्नुभयो जमानामा है।
4सम्म जमानामा।
अनि त्यसपछि अब हजुर चाहिँ पास्टर सेवकाईमा पनि आउनुभयो होइन, पास्टर चाहिँ कति सालदेखि हुनुभयो हजुर?
हजुर, पास्टर चाहिँ म 36 सालदेखि, 36 साल
36 सालदेखि पास्टर सेवकाईमा आउनुभयो।
अगुवाको रूपमा सञ्चालन गर्दै आएँ। धेरैले कुटपिट गर्यो, धेरैले पिटाइदियो। क्रिस्चियन भनेर, विश्वासी भनेर मलाई पिट्नु थालेपछि त्यहाँ झन्झन परमेश्वरको आत्माले होला, शक्तिले होला, मलाई जोस र जाँगर चल्यो।
हजुर।
अनि मैले प्रभुको काम गर्दै गएँ। अनि सबैजना मैले सेवाकाई गर्थ्यो, प्रार्थना गर्थ्यो, त्यो सुन्न आउँथ्यो सबैजना वारिपारी गाउँबाट। 7 घन्टाको बाटो हिँडेर मान्छेहरू हामी प्रभु येशूको बारेमा सुन्न आउँथ्यो।
ए
तिनीहरू आइसकेपछि गर्दै जाँदाखेरि 40 सालमा ठुलो घटना घट्यो। पिट्यो हामीलाई, बाढतिर घर चाहिँ नि ध्वस्त बनाइदियो। गाउँ चेपाङहरूको घर, अन्य जाति विश्वास नगर्नेहरू समूह आएर चेपाङ, तामाङ, कामी यी तीन जाति आएर चाहिँ नि हाम्रो 16 घरलाई तसनास गर्नु खोजेकोमा 8 घर चाहिँ घरै फालिदियो।
चेपाङहरूको कसले त्यस्तो गर्नेहरू चेपाङैहरू हो कि अर्थात् तामाङहरू? सबै सबै।
पुरा घरै बन्चरो ल्याएर ढालेर फाल्यो, छाना च्यातेर फाल्यो। 40 सालको दसैँ टिकाको दिनमा टिकाको दिनमा त्यसरी फाल्यो, राख्नु हुँदैन भनेर।
यो क्रिस्चियनहरूलाई राख्नु हुँदैन भनेर त्यस्तो गरे।
105 वर्षको मेरो बाजे थियो, बाजेलाई यति पिटेको होइन, लात्ताले हाने पिट्ने, बाजे विश्वासी होइन, एकदम धामी झाँक्री गर्ने।
ओहो, अनि बाजे पनि विश्वासी हुनुहुन्थ्यो? ओ, धामी झाँक्री हुनुहुन्थ्यो र उहाँलाई पनि फेरि बाँकी राखेन, नातिलाई विश्वासी किन भनिस् भनेर।
उहाँलाई पनि बाँकी राखेन। तिमीले गर्दाखेरि अनि तिम्रो नाति येशू धर्म मान्नु गयो भनेर बाजेले पनि पिटाइ खायो। अनि बाजेले भन्यो तिमीले गर्दा मैले पनि 2-4 थप्पड खायो नाति, के गर्ने भनेर बाजेले सल्लाह दियो। म 3 दिनसम्म घरमा आइपुगिनँ, राति भाग्यो, राति नै भाग्यो।
तपाईँ कहाँ जानुभयो? भागेको भागे
गाउँको मान्छेहरू ओर्लिएर आएपछि घर फाल्नु थाल्यो, पिट्नु थाल्यो। विष्णुरामको चाहिँ नि टाउको मात्रै लानुपर्छ हामीले, त्यसले भाँच्नुपर्छ भन्ने बित्तिकै म भाग्यो, अर्को दुलो बाटो निस्केर भाग्यो।
भनेर तपाईँ टार्गेट
भागेर पहाड पहाड गएर म ओडारमा बस्यो।
हो,
ओडारमा बस्यो, 3 दिनसम्म ओडारमा बस्यो, प्रार्थना गर्यो, कोही साथी भेटेन।
प्रार्थना गरेर बस्यो।
अनि कोही साथी नभेटेपछि आफ्नो श्रीमती लिएर भाग्यो म। श्रीमतीले म कुराकानी गर्यो, प्रार्थना गर्यो। भोलि बिहान 8 जना पुलिसहरू आइपुग्यो।
हो,
पुलिसले घर घरमा खोज्नु थाल्यो, केही गर्दैन, आउनु विष्णुजी, आउनु विष्णुजी भनेपछि म घरमा पुग्यो। बाइबल हाम्रो चाहिँ अनि 4-5 वटा बाइबल लिएर हिँड्यो ती गाउँको मान्छेहरूले। अनि बाइबल पोल्नुपर्छ भने बाइबल पोल्नलाई चाहिँ नि तल कुतेसिङ भन्दामा लग्यो। पुलिसले मलाई लिएर गयो। पुलिसले केही पनि भनेन, बाटोमा पिटेन, झगडा पनि गरेन। हाम्रै गाउँको पुलिसले त जसरी ठाउँमा पुर्याउनलाई लिएर गयो, तर गाउँको मान्छेले पिट्नु खोज्ने, ओडारबाट फाल्नु खोज्ने, भिरबाट फाल्नु खोज्ने, त्यस्तो गर्यो अन्याय।
फकाइ फकाइ पुलिसले लग्यो।
तर आफ्नै मान्छेहरू फेरि, आफ्नै मान्छेहरू चेपाङ र तामाङ मात्रै, तामाङ पनि आफ्नो मामाहरू, आफ्नो एकदम नजिकको मान्छेहरू, आफ्नै दाई चेपाङ दाईहरू, आफ्नै भाइहरूले, अरू निजी आफ्नै बाबुको छोरा होइन, अरू बाहिरको दाजुभाइले तिनीहरूले टार्गेट गरेर लिएर गयो।
आफ्नै चेपाङ दाजुभाइ मात्रै नजिकको मान्छेले तपाईँलाई टार्गेट गरे।
मनरी चौकीमा राख्यो। राख्ने बित्तिकै जात्रो हिँड भन्यो। अनि म जात्रो जानु आएको होइन, जात्रो खान आएको होइन मैले भन्यो। अनि त्यहाँको चाहिँ नि प्रहरीले भन्यो, ठिक भन्नुभयो उहाँले, उहाँलाई ठाउँमा लानुपर्छ, हेटौँडा पुर्यायो। हेटौँडा पुर्याएर मलाई 10-12 दिन राखियो।
हेटौडाको चौकीमा थुनामा बस्नुभयो 10-12 दिन, अनि रिहा हुनुभयो कति त्यही 10-12 दिनपछि कसैले पहल गर्यो कि अर्थात् आफै गरिदियो?
थुनामा बस्यो, रिहा भयो। 12 दिनपछि रिहा भयो। होइन, नेपाली काङ्ग्रेसको सभापति स्वर्गीय विश्वराज सुप्रतीले यो क्रिस्चियन धर्म मान्नेलाई किन यसरी चाहिँ नि थुनुवामा राख्ने, देश बिगार्ने राष्ट्र बिगार्नेहरूलाई केही गर्दैन, यो धर्म मान्नेलाई यसरी थुनुवामा राख्नु हुँदैन पहल गरेपछि हामीले पठाइदियो।
ए, अनि गुरुबा अब तपाईँ काङ्ग्रेससित पनि जोडिएको मान्छे हुनुहुन्छ होइन, तपाईँ कति सालदेखि काङ्ग्रेस पार्टीमा लाग्नुभयो त?
म 36 सालदेखि
36 सालदेखि काङ्ग्रेस पार्टीमा बसेर राजनीति गर्नुभयो भन्दै भन्दै।
तरुण दलको सदस्य बन्दै बन्दै गयो। 47 सालमा त गाउँपालिकामा उठ्यो, गाविस उपाध्यक्ष जित्यो
ए, तपाईँ भनेपछि काङ्ग्रेसको तर्फबाट उपाध्यक्ष पनि हुनुभयो।
भयो। राक्सीराङ
अनि तपाईँ मैले सुनेको तपाईँ अरू काङ्ग्रेसको सम्भावित क्यान्डिडेट पनि हुनुहुन्थ्यो अरे होइन, त्यसको लागि पनि पहल गर्नुभयो त कि के भयो?
कति पहल गर्यो संसद टिकट पाउनुको लागि, माननीय बन्नुको लागि आशा लिएर।
धेरै गर्नुभयो।
म त काङ्ग्रेस हो, पुरानो काङ्ग्रेस, दुःख पाएको काङ्ग्रेस हो, पक्कै पनि म पनि मान्य हुन्छु होला भनेर कोसिस गर्यो।
पुरानो काङ्ग्रेसी नेता
पैसा छैन, चुनाव लड्नलाई पैसा छैन, एकातिर टिकटको लागि हजारौँजना मान्छेहरू उठ्ने, धेरैजना उठ्ने,
धेरैजना भनेपछि तपाईँभन्दा जुनियर पनि उठे
जुनियर जम्मै कोही पनि बाँकी बसेन। जय नेपाल भन्न नआउनेले पनि उठ्ने, त्यस्तो पनि उठेपछि के गर्नु र?
भनेपछि तपाईँले छाडिदिनु भयो।
छाडिदिएको होइन, मान्छेले दिएको, मलाई चाहिँ मौका दियो,
ए, साथीहरूलाई मौका दिनुभयो, अब तपाईँ पछाडि बसेर प्रार्थना गर्ने।
मैले उहाँहरूलाई मौका दिएको, मेरो बानी नै अरूलाई।
अनि अहिले चेपाङ बस्तीमा कोही कतिजना सांसद पनि भएको छन् होइन, प्रदेश सांसद होइन, अनि केन्द्रको सांसद पनि कोही भएको छन्?
हजुर, समानुपातिकमा एकजना सन्तबहादुर चेपाङ भन्ने भयो, काङ्ग्रेसबाट हो, माननीय पनि भयो, मन्त्री पनि भयो, राज्यमन्त्री पनि भयो, राज्य भयो।
कुन पार्टीबाट? काङ्ग्रेसबाटै। ए राज्यमन्त्री पनि हुनुभयो।
त्यसपछि अरू
अनि अब अहिले चेपाङ समुदाय पहिले अब भनौँ न ओराडमा बस्ने जाति भनेर हामीलाई थाहा छ होइन, पछि तपाईँले भन्नुभयो कि कतिजना त ओराडमै पनि थिए अरे तपाईँको पालामा होइन।
थियो। हजुर,
अनि अहिले के कस्तो परिवर्तन आएको छ त चेपाङ समुदायमा? अब कोही कोही त सांसद पनि भन्नुभयो होइन, अब पास्टर भएका पनि छन्, अरू के के परिवर्तन भएको छ यो बारे बताइदिनु न गुरुबा।
छ। अहिले अब माननीय भयो एमालेबाट एकजना, माओवादीबाट एकजना भयो, गोर्खाबाट, मकवानबाट दुईजना मान्य भयो, एउटा एमालेबाट एउटा काङ्ग्रेसबाट।
हजुर।
केही परिवर्तन आयो। त्यसपछि अलिक परिवर्तन आउने नै पास्टरहरू भएपछि, क्रिस्चियन धर्म मानेपछि चेपाङहरूको बिचमा राम्रो परिवर्तन आएको छ।
धेरै भयो।
किनभनेदेखि त्यहाँनिर परिवर्तन आउनुको कारणहरू छ, त्यो कारणहरू पनि हामी भनौँला।
गुरुबा, अब तपाईँ माइसरेङमा जन्मेको मान्छे होइन, अनि तपाईँको पाला स्कुल पनि थिएन, अहिले त चेपाङ दाजुभाइहरू धेरै कोही गायक भएका छन्, कोही होइन त्यस्तै विभिन्न पदमा सांसद पनि भए।
हजुर,
अनि धेरैजना चेपाङ दाजुभाइहरू अहिले बसाइ सरेर त्यो पुरानो राक्सीराङबाट माइसराङबाट झार्नु तल झरेका छन् नि। तपाईँ पनि तल मनहरीतिर आउनु भएको छैन अहिले होइन?
अहिले छ।
यो कति सालमा त्यहाँ सर्नुभयो तपाईँ?
त्यहाँ सरेको चाहिँ 59 सालमा बारीपिट लायो, गाउँठाउँमा पहिरो गयो, ठाउँ ठाउँमा गयो।
हजुर।
त्यसपछि अलि टाढो बाटो भएपछि राम्रो ठाउँमा बस्नुपर्छ भन्ने खालको शिक्षा पायो। अनि चेपाङ साथीहरू कोही चितवन गयो, कोही बाँडरझोलो पुग्यो। अहिले प्रायः जस्तो मनहरीको पेन्चा ठाउँमा आसपासमा सबैले घर बनायो।
ए मनहरीमा
मनहरीमा ठुल्ठुलो घर त होइन, ठिक ठिकको चाहिने पहिलाको भन्दा राम्रो बनायो।
घरहरू बनाए।
मेरो घर चाहिँ राक्सीराङको जेर्की डाँडामा, माइसीराङ चाहिँ मेरो ससुराली गाउँ, आफन्त गाउँ, येशू ख्रिस्ट पाएको गाउँ, पहिला सुरु भएको ठाउँ, चर्च सुरु भएको ठाउँ हो
त्यहाँबाट? हजुर। भनेपछि तपाईँको जन्म थलो चाहिँ राक्सीराङ जेर्की डाँडामा जन्मनुभयो, अनि त्यहाँबाट तपाईँ अहिले मनहरीमा बस्नुहुन्छ है।
राक्सीराङ जेर्की डाँडामा। मनहरीमा।
अनि अब तपाईँ सेवकाई पनि गर्नुहुन्छ, साथसाथै अरू सामाजिक काम पनि गर्नुहुन्छ। तपाईँको पहलमा के के भयो त अरू सामाजिक काम, यो पनि बताइदिनु न।
सामाजिकमा क्रिस्चियन भएर नै मैले सुरु गरेँ।
हजुर।
पहिला त अब कसैलाई सुनाउन सकेन, कसैले हाम्रो कुरा सुनेन। यहाँ काठमाडौँमा डाक्टर सुन्दर थापा आशिष चर्चको उहाँ हुनुहुन्थ्यो गुरुवा, उहाँसँग मैले चाहिँ नि चेपाङ जातिको लागि लौ न, चेपाङ जाति धेरै पछि पर्यो शिक्षामा, स्वास्थ्यमा, कृषिमा, अनि यसको लागि चाहिँ उठाउनु पर्यो भनेर कुरा राख्दाखेरि उहाँले सुरुवात गर्नुभयो।
गुरुबा। हजुर।
पहिले के चाहियो त चेपाङहरूलाई भने उहाँले आर्थिक सहयोग भन्दा पनि बाढीपीडितवालाहरूलाई उहाँले चाहिँ 1500लाई राहत दिनुभयो, चामल दिनुभयो, लट्टा कपडा दिनुभयो। ल अब त्यति दियो, अब यिनीहरूले के चाहियो भने फेरि उहाँले हाम्रो क्षेत्रमा चाहिँ शिक्षाको कमी छ भन्यो। 26 जनालाई छात्रावास राखेर मनहरीमा अनि 26 जनालाई पढायो, तामाङ र चेपाङलाई मात्रै। उहाँहरू कोही चाहिँ अहिले चाहिँ नि
ए स्कलरसिप दिएर पढाउने काम पनि गरिदिनु भयो।
गर्यो, एकदम पढ्यो। अहिले उनीहरू चाहिँ नि सबै एसएससी भन्दा माथि पढ्यो, कोही आइए पढ्यो, कोही चाहिँ नि ऊ पनि डाक्टर पनि बन्यो, मङ्गलसिंह प्रसाद डाक्टर पनि बन्नु पुग्यो पढेर, अनि कोही माननीय भयो।
हजुर।
यस्तै खालको चाहिँ नि पढाइमा अलिक राम्रो टेवा उहाँले दिनुभयो। अनि अहिले चाहिँ अब विकास निर्माणको कुरा चाहिँ नि सुरुमा उहाँले हामीलाई चाहिँ नि बाख्रा पालन दिनुभयो, त्यसपछि बत्ती मागेको थियो, बत्ती पनि उहाँले ट्रान्समिटर किनिदिनु भयो, पहल गरिदिनु भयो, दुई ठाउँमा बाटो बनाइदिनु भयो सुरु।
पहल गरिदिनु भयो।
कहीँ पनि राक्सीराङ काँकराको देवीतारदेखि माइसराङसम्म एकदमै तपाईँ गाई गोरु कुनै पनि चिज हिँड्नु नसक्ने ठाउँमा बाटो बनाइदिनु भयो।
ए कहाँ कहाँ त्यो राक्सीराङ जाने बाटो हो?
त्यहाँ एउटा स्कुल छ, एउटा चर्च छ, त्यहाँनिर 50-60 घर छ। त्यो क्षेत्रमा बाटो सुरु गरिदिनु भयो। अहिले चाहिँ तपाईँको चाहिँ गाउँपालिकाले पनि बनायो, राम्रो बन्दैछ। राक्सीराङको 5 अनि कुदसिङदेखि जेर्खी डाँडा, दुसाराङ, जेर्खी डाँडा, लापुर हुने त्यो बाटो खुलाइदिनु भयो। त्यो बनाए सुरु गरिसकेपछि गाउँपालिकाले पैसा बचत हालिदियो।
ए
अहिले त गाउँपालिकाले पनि दिएको छ। अनि सुरु गरिसकेपछि अहिले राम्रो बन्दै गएको छ विकास निर्माणको काममा।
अनि गुरुबा, अब तपाईँ विभिन्न भनौँ न तपाईँको गाउँ बस्तीका चेपाङ दाजुभाइ लगायत अरू तामाङ जोसुकै होस् होइन, गाह्रो परेको बिरामी पनि बोक्दै हिँड्नुहुन्छ, उपचार गर्नको लागि प्रार्थना गर्नुहुन्छ होइन। अहिले पनि एकजना बिरामी लिएर आउनु भएको छ, यो सरिता कुमारी रुम्बालाई होइन।
हजुर हजुर।
अनि अब तपाईँ अब भनौँ एउटा तामाङ भए पनि परमेश्वरको जन पास्टर भएको नाताले कुनै किसिमको भेदभाव नगरेर सक्दो सहायता गर्दै हुनुहुन्छ। र यस्तो उपचार गर्नको लागि कतिजनाको लागि पहल गरिदिनु भयो त?
मैले अहिलेसम्म चाहिँ आफैले सम्झेर अरूको दुःखलाई बुझेर पहिला सबैभन्दा अरूको लागि बोलिदिने काम मेरो पहिल्यैदेखि नै हो।
हजुर।
म राजनीति गर्दाखेरि पनि, विश्वासी गर्दाखेरि पनि जसले खानु पाएन त्यसलाई खान पाओस्, जसले लाउनु पाएन त्यसलाई लाउनु दिनुपर्छ।
सेवकाई गर्दा पनि लाउने दिनुभयो।
जो बिरामी छ उपचार गर्नको लागि म चन्दा उठाएर हामीले मण्डली चर्चबाट उठाउँदै दिँदै उपचार गर्दै आएको क्रम हो। अहिले आफैले नसके पनि यो सरिता रुम्बालाई धेरै दिन उसको आर्थिक स्थितिले गर्दाखेरि उपचारको क्रम अगाडि बढ्न सकिरहेको छैन, आर्थिक धेरै लाग्ने भयो रहेछ। अहिले त झन् एउटै परिवारमा बुबाले किडनी दिएर छोरीको उपचारको क्रम छ। यस बेलामा चाहिँ मैले केही दिन चाहिँ प्रार्थना गर्छु, मैले एकाअर्कालाई
अनि चिनेको साथीहरूलाई लाउन प्रार्थना गरिदेऊ भनेर भनिराख्नु भएको छ।
चिनेको साथीहरूलाई, चिनेको नेताहरूलाई भनिरहेको छु र सुन्ने कुरा उहाँको हातमा छ।
हजुर।
यी सबै कुरो अब दुःख कष्ट बुझ्ने परमेश्वर हुनुहुन्छ, उहाँले नै सहयोग गर्नमा मानिसहरूमा परमेश्वर बोल्नुहुन्छ, यही आशा छ।
यसर्थ तपाईँ कोही बिरामी भयो केही समस्या परेको मान्छेको लागि पनि पहल गर्न काठमाडौँ आउने, मकवानपुरदेखि
काठमाडौँ आउने जाउँ भने गइदिन्छु, फोन गरिदिने भए फोन गरिदिन्छु, लौ न बिरामी प्रार्थना गरिदिन्छु, बसिरहेको छु, प्रार्थना गर्छु।
गइदिनुहुन्छ, फोन गरिदिनुहुन्छ, होइन भने प्रार्थना गरेर भए नि बसिराख्नु भएको छ है। अनि एउटा कुरा नि गुरुबाबा, त्यो तपाईँको गाउँमा पहिल्यैदेखि धेरै चेपाङ पास्टरहरू पास्टर सेवकै साथसाथै राजनीतिमा पनि गएको देखियो होइन। कतिपय ठाउँमा त फेरि पास्टरले राजनीति गर्नु हुँदैन भन्ने हल्ला फिजाउने पनि छन्। यो के हो त वास्तविकमा? तपाईँ चाहिँ पास्टरको सेवकै साथसाथै राजनीतिक कुरा पनि गर्न सफल हुनुभएको रहेछ, गाविस उपाध्यक्ष पनि हुनुभएको रहेछ नि, यो बारे बताइदिनु न।
यो सम्बन्धी चाहिँ राजनीति नगरी नहुने कुरा हो।
हजुर हजुर
राजनीति भनेको सिङ्गो नेपाली नागरिकहरूको मानिसहरूको परिवर्तन गराउन सकिन्छ।
हजुर।
त्यसकारण म पास्टर भए पनि मानिसहरूलाई राजनीति गर्नुपर्छ। त यही पार्टीमा हो भनेर भन्दैनौँ, आफ्नो आफ्नो इच्छा हो।
ए
सुरु सुरुमा चाहिँ काङ्ग्रेसै बन्नुपर्छ है सबैजना।
भनियो
काङ्ग्रेसमा चाहिने प्रजातन्त्र छ, लोकतन्त्र छ, धर्मनिरपेक्ष छ भनेर मैले भन्ने गर्थ्यो। अहिले धेरै विश्वासीहरू चाहिँ आफ्नो आफ्नो प्रकारले राजनीति गर्छ।
गर्दैछन्।
राजनीति गरेपछि चेपाङहरूको चाहिँ आमूल परिवर्तन आएको छ।
ए हुन्छ गुरुबा, तपाईँको यो अन्तर्वार्ताको लागि धेरै धन्यवाद। जय मसीह।
जय मसीह। हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम सुनिरहेका सम्पूर्णलाई म जय मसीह धन्यवाद दिन चाहन्छु र यो जय मसीह टिभीलाई पनि र हजुरलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हुन्छ गुरुबा, जय मसीह।